तिर्खा र थकानले सताउन थाल्यो। एक रात जब रमेशले देखे कि सञ्जय नामको उनको साथी उनीहरूको खाना लुकाउँदै थियो, रमेशले प्रश्न गरे, "किन यस्तो गरिरहेछौ सञ्जय?" सञ्जयले जवाफ दिए, "म सुनको मृग एक्लै पक्रिन चाहन्छु, तिमीहरूलाई दिन चाहदिन।" यो धोका रमेशको लागि घाउ जस्तै थियो, तर उसले साथीहरूलाई सम्हालिँदै भने, "साँचो मित्रता बिना यात्रा अधुरो हुन्छ।" केही दिनपछि उनीहरू एक जङ्गली खोल्सामा पुग्छन्। त्यहाँ झाडीभित्र केही सुन जस्तो चम्किलो वस्तु देखिन्छ। सबै भागेर त्यहाँ पुग्छन्। झाडी खुल्छ, तर त्यहाँ सुनको मृग होइन, सुनको आकृति मात्र फेला पर्छ। एउटा प्राचीन शिलालेखमा लेखिएको थियो, "तिमीहरूले मृग खोज्यौ, तर आत्मज्ञान पायौ। धन होइन, मित्रता र परिश्रमै साँचो सम्पत्ति हो।" रमेश मौन भए। साथीहरूले पनि टाउको झुकाउँछन्। सबैले बुझ्छन्, यात्रा अन्त्य होइन, सिकाइ हो। त्यसपछि रमेश र उनका साथीहरू गाउँ फर्कन्छन्। गाउँलेहरूले उनीहरूलाई सोध्छन्, "के तिमीहरूले सुनको मृग भेट्यौ त?" रमेशले मुस्कुराउँदै जवाफ दिन्छन्, "सुनको मृग त केवल सपना मात्र थियो, तर हामीले के सिक्यौँ भने साँचो सुन हाम्रो मेहनत हो, साँचो मृग हाम्रो आत्मा हो।" अब रमेश गाउँका युवाहरूलाई कथा सुनाउन थाल्छन्, खेतमा मेहनत गर्छन् र गाउँमै परिवर्तन ल्याउँछन्। अन्तमा सुनको मृग त केवल बहाना थियो। रमेशको यात्राले भने जीवनको साँचो अर्थ देखायो। मित्रता, मेहनत र आत्मविश्वास। साँचो धन हाम्रो भित्र लुकेको चरित्र हो, अनि हाम्रा सपनाहरू जबसम्म हामी आफै बदलिँदैनौँ, तबसम्म पुरा हुँदैनन्। धन्यवाद।